म भित्र छु र आश्रममा पनि अहिले भनौँ न त्यति हामीसँग त्यो छैन र बाहिर अहिले त्यो परिवारलाई पालन पोषण गर्नुपर्छ, के गर्नुपर्छ, आश्रममा अथवा गुरुलाई त्यहीँ भेट्न गएर होइन सम्पर्क गरेर आश्रममा हाम्रो कृष्ण गुरु हुनुहुन्छ, उहाँकै ठुलो दाइ हुनुहुन्छ होइन भनौँ न त्यो, अनि त्यहाँ सचिवालय छ, त्यहाँ सम्पर्क गरेर गुरुबाट ऋण लगेकाहरूले त्यो चाँडै लिएर आएर दिँदाखेरि त्यो बच्चाहरू त्यो पीडित परिवारलाई दिनुहुन्थ्यो। र कोही कसैले चाहिँ नि यो बेलामा गुरुलाई साँच्चीकै समस्या परेको छ, एकपल्ट भेटेर केही हामीले पनि गर्नु पाएदेखि ती परिवारले नै पाउँथे भनेर भन्नुहुन्छ भनेदेखि फेरि केन्द्रमा गएर अथवा आश्रममा सम्पर्क गरिदिनुहोस् र मैले बिर्सिया छैन भनेर भन्नुभएको छ होइन, सबैलाई सम्झिनु भएको छ उहाँले। अस्ति कति खुसी भन्नुभयो अस्पताल गएको अरे, बिचरा आँखाभरि त्यो तिलबिल गर्दै मलाई त कतिले माया गर्दैछन् विनय सर भन्नुभयो मलाई। अनि म अस्पताल गएको, म राति जिउ सुतेर डेङ्गु भरे, अनि राति मलाई चाहिँ प्रहरी सरहरूले मलाई अस्पताल लानुभएको थियो। अनि अस्पतालमा जाँदाखेरि मलाई चाहिँ नि भनौँ न पहिला टाउकोमा त्यो बाँधेर हिँड्थेँ होइन, प्रकाशले अन्धा गरे प्रकाश भुजेल प्रकाश भुजेल भन्ने रे। अनि त्यसपछि त्यो डाक्टरहरू पनि आएर होइन त्यो चेकअप गर्नुभन्दा नि पहिला यसो नमस्ते गरेर होइन भनेर कति खुसी हुनुभएको थियो। मैले आफूले आफूलाई चिन्न सकेर सुबिलाई मलाई धेरैले चिन्दा रहेछ, मलाई धेरैले माया गर्दो रहेछन् अहिले पनि। अब त्यत्रो एक्सिडेन्ट भयो, मलाई दुःख त लागेको छ, तैपनि मलाई कस्तो माया गरेको होइन। त्यो डाक्टरहरूले पनि प्रहरी सरहरूले पनि भनौँ न यो दुर्घटना हो, त्यो दुर्घटनालाई त्यत्रो ठुलो रूपमा नलिनु, पछि तपाईँलाई राम्रो भएपछि तपाईँलाई राम्रो हुन्छ होइन।
तपाईँको नि आँखा रहेछ होइन कुरा गर्दा।
यो यस्तो कुरा अब चाहिँ नि गुरुको त्यो भित्र बस्दाखेरिका त्यो गुरु मैले भनेँ नि, मैले अस्ति पनि कतै भनेको थिएँ होइन, गुरुलाई पनि भनेँ मैले। अब पहिलो दिन त गुरु पनि रुनुभयो, म पनि रोएँ। पहिलो दिन जब पहिलोचोटि गुरुभित्र कसैले भित्र बस्दाखेरि गुरुको मेरो जब पहिलोचोटि देखाएको हो गुरु होइन, म पनि रोएँ। अनि एकछिन म हाँसेँ, यो बेलामा झन् हौसला दिनुपर्ने ठाउँ, गुरु बाहिर हामी सँगै छौँ, दाइ हुनुहुन्छ, केन्द्र छ, सचिवालय छ, धेरै तपाईँलाई माया गर्ने श्रद्धालु भक्तजनहरू हुनुहुन्छ होइन। तपाईँ कोही कोही दुई चारजना तपाईँलाई पहिलादेखि नै मन नपराउने छन् ती तपाईँले हुन्छ नि, ती व्यक्तिहरूको लागि त होइन होला, तर तपाईँ लाखौँ मान्छेहरूको लागि त भगवान् हो। ती जसले तपाईँको कारणले उपचार पाएको छन्, जसले तपाईँको कारणले अस्पतालमा गएर उपचार गराउनु भएको छ, जो तपाईँको कारणले खान पाएका छन्, जसले तपाईँको कारणले केही हौसला पाएका छन्, रोजगारी पाएका छन्, ती व्यक्तिहरूको लागि तपाईँ भगवान् हो। उहाँहरूले तपाईँलाई असाध्यै हौसलाका साथ माया गर्नुहुन्छ, तर तपाईँ त्यसो नगर्नु भने मैले हुन्छ नि पछि त्यो दिन आइसकेपछि चाहिँ मैले भने हो होइन, गुरुको ठाउँमा म आफै भित्र बसिदिनु मिल्छ अथवा कानुन साट्न मिल्छ होइन, अथवा म त्यहाँ बस्छु गुरु तपाईँ बाहिर बस्नुपर्छ भनेर म गएर हुने भए म भित्र थुनिएर होइन, म के अरे गुरुको ठाउँमा त्यहाँ कस्टडीमा गएर
आफू बस्दैन।
हुने भएदेखि म गएर बस्ने, किनकि गुरु बाहिर चाहिने मान्छे हो। धेरैलाई दुई चारजना हल्ला गर्ने दुई चारजना त्यो व्यक्तिहरू छन् नि, उनीहरूले गुरुको त्यो शक्ति नै बुझेका छैनन्, देखाएको छैनन्। जसले देखाएको छ, जसले बुझेको छ, ती हजारौँ लाखौँ व्यक्तिहरूले बुझेका छैनन्। त्यही भएर गुरुले सबैलाई सन्देश दिनुभएको छ। यो बेलामा अलिकति मलाई त्यो गुरुको त्यो दिनहरू सम्झिँदाखेरि पनि दुःख लाग्छ। त्यही भएर अहिले परिवार पनि त्यस्तै होइन, अब सानो बच्चा छ, त्यो गुरुआमा हुनुहुन्छ होइन, अहिले दिदीहरू आउनु भएको छ होइन, उहाँको
उहाँ चाहिँ कसरी बसिराख्नु भएको छ चाहिँ? के कसरी दिनहरू बिताइराख्नु भएको छ उहाँ?
हिजो भेट्न आउनु भएको थियो, भेटघाट भइरहेछ होइन। अब त्यही हो, अब उहाँले पनि एउटा आत्मआलोचना हुन्छ होइन, परिवारमा अब यस्तो भयो, आफ्नो आफ्नो घरको परिवारलाई घरको मुली मान्छे नै उहाँ हो होइन। अनि धेरैजनाको अभिभावक हो क्या गुरु, धेरैजना 70-80 जना त त्यहाँ तपाईँको त्यो केन्द्रमा उहाँले रोजगार नै दिनुभएको छ। अनि फेरि पोखरामा केन्द्र छ, चितवनमा केन्द्र छ, झापामा छ होइन। त्यत्रा व्यक्तिहरूको भनौँ न केन्द्रमा आश्रित व्यक्तिहरूको त एउटा हेड, एउटा अभिभावक हो नि त। त्यो भएर चाहिँ नि उहाँले जानी जानी लगेर बाइक पुस्दै गरेको मान्छेलाई लगेर अथवा हिँडिरहेको मान्छेलाई गएर थापाई थापाई गएर म भनेको होइन होइन, भनौँ त्यसरी चाहिँ हानिदिएको एक्सिडेन्ट भएको होइन। अब दुर्घटना हो, दुर्घटना भइसकेपछि कानुन अनुसार भित्र बसेर भनौँ क्षतिपूर्ति छ अथवा के छ कानुनको दायरामा बसेर विशेष गरी त्यो परिवारलाई चाहिँ नि पछिसम्म चाहिँ नि एउटा व्यवस्थित रूपले उनीहरूलाई त्यो परिवार गुमेको महसुस नहोस्, महसुस त हुन्छ तैपनि एउटा दायित्वबोध र कर्तव्यबोध गरिदिनु पर्ने कुरामा चाहिँ नि गुरुमा चिन्तित हुनुहुन्छ। हामीले पनि त्यही अनुसारले परिवारका आफन्तहरूसँग कुरा गरेका छौँ। र भनौँ न अब अस्पतालले पनि मैले भनेँ नि अघि नै होइन, हामीसँग पहिलो दिन सल्लाह गर्न आउँदाखेरि अथवा गरेर आउँदाखेरि 3 करोड रुपियाँ, किनकि दुईजनाको मृत्यु भएको छ, हामी भर्खर अस्पतालबाट आएको भनेको, भोलिपल्ट त्यत्रो पैसा नपाइसकेपछि पैसा पाउने आशा उहाँले भने त्यत्रो छैन भनिसकेपछि उहाँ ल्याएर बिरामी त्यो हुन्छ नि त्यो के अरे त्यो मृत्यु भएको मान्छे त्यो श्रीमती चाहिँ उहाँलाई लगेर भेन्टिलेटरमा ल्याएर राखिदिनु भएछ। अस्पतालले नै भेन्टिलेटरमै राखेछ, एक दिनको 50,000 रे। मृत्यु भइसक्यो भनेर चाहिँ यहाँ हामीसँग कुरा गर्न आएको मान्छेको 3 दिनसम्म भेन्टिलेटरमा राखिदिनु भएछ क्या। अनि त्यहाँ आफ्नो मान्छे पनि छैन, उहाँहरूको मान्छे पनि छैन, कोही पनि छैन, बिरामी भनौँ न त्यो मान्छेलाई कुर्ने पनि छैन, भेन्टिलेटर मृत्यु भइसकेको मान्छेले भेन्टिलेटरमा राख्यो, मृत्यु भयो भनेर कुरा गर्न आउनुभयो। अनि भोलिपल्टदेखि त त्यो भनौँ न कुरा नमिलिसकेपछि उहाँले 3 करोड रुपियाँ पाउने माग्नुभयो, अब छैन भनेर भनिसकेपछि उहाँ त्यतिकै हिँड्नु भएको थियो उहाँहरू। ल बिरामी चाहिँ नि के अरे ग्रान्डीको चाहिँ भेन्टिलेटरमा, अनि एक दिनको 50,000 थियो। अनि किन यो मान्छे खै भनेर हामी गयौँ, किन यसो गरिरहेको छ भनेर। अनि उहाँको मान्छेहरू कोही पनि हुनुहुन्न, कुरुवा पनि हुनुहुन्न, भेट्न पनि आउनु भएको छैन। अनि उहाँको मान्छेहरू अब के आफन्त आएर आधिकारिक मान्छे आएर त्यो भेन्टिलेटरबाट चाहिँ निकालिदिनुहोस्, नभनेसम्म हामीले निकाल्नु हुँदैन भनेर अस्पताल भन्छ। अनि फेरि परिवारसँग बसेर कुरा गर्दाखेरि प्रहरीहरूसँग बस्दाखेरि यस्तो भएछ भन्दाखेरि राति 10:30 बजे भेन्टिलेटरबाट चाहिँ नि उसको मान्छेहरूले भनिदिएर निकालिदिएर अनि लिएर आएर चाहिँ त्यो सब गिरीमा राखेपछि पैसाको लागि त्यतिसम्म गर्दो रहेछन् मान्छेहरूले होइन। अब त्यही हो, त्यतिसम्म चाहिँ नगरिदिनुहोस्। त्यो 3 करोड मागेको चाहिँ नि मलाई पनि अहिलेसम्म जिन्दगीमा कुन बेला प्रकाश गुरुको गाडीले गर्ला यो अप्ठ्यारो पर्ला र मागौँला भने जस्तो लाग्यो। र धेरैजनाले बाहिर बसेर कोही छन् प्रकाश गुरुको विरोधहरू, उनीहरूले उचाल्ने जस्तो लाग्यो। यो बेलामा त्यस्तो गर्ने होइन, गुरु फेरि आउनुहुन्छ, फेरि पनि एउटा हुन्छ नि आफ्नो ठाउँमा आफ्नो काममा आफ्नो चाहिँ एउटा चाहिँ भनौँ न कर्ममा फेरि पनि अगाडि बढ्नुहुन्छ, फेरि पनि धेरै दुःखी गरिबहरू सहारा बेसहाराहरूको सहारा बन्नुहुन्छ होइन। तर यो बेलामा चाहिँ नि चौतर्फी आक्रमण गरेर चौतर्फी नभएका भए नभएका कुराहरू अफवाहहरू गरिदिएर झन् एउटा दुःखमाथि दुःख दुइटै परिवारलाई क्या, गुरुको परिवारलाई पनि होइन र त्यो मृत्यु भएको परिवारलाई पनि दुःख थपिदिने काम चाहिँ
तपाईँ भेटेर आउनुभयो आज है, उहाँले के कस्तो कुरा गर्नुभएको छ, उहाँमा कन्फिडेन्ट कतिको छ होइन, उहाँले चाहिँ के कस्ता कुराहरू गर्नुभएको छ? एक हिसाबले चिन्तित त उहाँ पनि हुनुहुन्छ नि त, किनभने मेरो कारणले गर्दा कसैको ज्यान गयो, मलाई श्राप लाग्छ भन्ने खालको कुराहरू पनि गर्नुभएको थियो लाइभमा।
हो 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 हो
उहाँ चाहिँ जब आफै आत्मसमर्पण गर्दै जानुभएको थियो त्यति बेला लाइभ भिडियो हामीले हेरेको थियौँ, म एकदमै रुनु पनि भएको थियो।
आत्मसमर्पण गर्नुभयो।
आज चाहिँ ठ्याक्कै के कस्तो कुरा गर्नुभयो उहाँले तपाईँसँग चाहिँ?
अब आज मात्रै होइन कि त्यो जुन दिन उहाँले आत्मसमर्पण गर्नुभयो त्यो दिनदेखि नै म प्रायः जसो गुरुसँग दिनमा एक दुई पटक भेटि नै रहन्छु, किनकि अब
उहाँलाई हौसला दिनु पर्यो होइन?
हौसलासहित उता मृतक पक्षहरूसँग पनि कुराहरू भइरहेछ, उहाँको स्थानीय त्यहाँको व्यक्तिहरूसँग। अनि यसरी भेटघाट भइरहँदाखेरि चाहिँ नि उहाँको चिन्ता चाहिँ त्यही हो, त्यो परिवार बिचरा त्यो भयो, मैले बचाउन खोज्दा खोज्दै होइन त्यस्तो भनौँ न यस्तो खालको दुर्घटना नहोस् भन्दा भन्दै भयो। जसको मृत्यु भएको छ, मृत्यु भएको मान्छेलाई त म फेरि फर्काएर ल्याउन सक्दिनँ, तैपनि म बाँचुन्जेल त्यो दुईवटा बच्चा, एउटा 9 वर्षको एउटा 7 वर्षको कति वर्षको भन्ने छ, हामीले देखाएको छैनौँ अहिलेसम्म होइन। त्यो परिवारलाई कतिसम्म पढ्नुहुन्छ त्यो पढाउँछु म, मैले आफ्नो तरिकाले गर्नुपर्ने एउटा त्यो घरको चाहिँ एउटा अभिभावक बनेर मैले आफ्नो परिवारलाई भन्दा पनि बढी त्यो समय अथवा जहिले एउटा दायित्व निर्वाह गर्छु।
कर्तव्य।
मैले अब म बाँचुन्जेल त्यो चाहिँ मैले अब चाहिँ गर्नु पनि पर्छ, किनकि उहाँको रगत उहाँको आत्माले मलाई सराप्छ फेरि होइन। त्यो भएर चाहिँ मैले त्यो गर्छु। उहाँको परिवारलाई के छ कसो छ चिन्ता चाहिँ उतैतिर छ, आफ्नो परिवार आफ्नो आश्रम आफ्नो भक्तजनहरूभन्दा पनि उहाँ त्यहाँ सोधिरहनुहुन्छ, उहाँलाई चिन्ता चाहिँ छ होइन। जस किनकि अब अन्जानमा चाहिँ नि दुर्घटना भयो, मेन त्यो परिवारले राहत पाउनुपर्छ, परिवार खुसी हुनुपर्छ। उसको परिवार गुमेको छ दुई दुईजना होइन, श्रीमान श्रीमती नै मृत्यु भएको छ, त्योसम्म चाहिँ नि अब उहाँहरूलाई अब मान्छेलाई जीवित बनाएर ल्याउनु सकिँदैन अब दुर्घटना। त्यही पनि म चाहिँ नि एउटा कोसिस गर्छु कि त्यो ठाउँमा एउटा राम्रो अभिभावक एउटा छोरा बनेर त्यो घरलाई भरथेक गर्नुपर्ने के छ, मैले नियममा बसेर सबै चिजहरू गर्छु भनेर भन्नुहुन्छ। उहाँ ठिक हुनुहुन्छ अहिलेसम्म। चिन्ता चाहिँ नि उहाँलाई त्यही चिन्ता हो। बाहिर आइसकेपछि उहाँले परिवारलाई भेट्नुहुन्छ र आफूले गर्नुपर्ने कर्तव्य दायित्व निर्वाह गर्नुहुन्छ होइन। अब
कति समय पछाडि निस्किनुहुन्छ के चाहन्छ सर?
नियमअनुसार त अब बाहिर हामीले वकिलहरूसँग कुरा गर्दा अथवा प्रहरी प्रशासन छ, कानुन छ होइन, कानुनभन्दा माथि त कोही पनि छैन। अब त्यही 24देखि 25 दिनदेखि लिएर 30 दिनसम्मको एउटा हुन्छ अरे है, त्यसपछि अदालतमा पेस गर्ने भन्ने खालको कुराहरू हुँदो रहेछ। सबैको त्यही नै हो, सवारी दुर्घटना भइसकेपछि त्यो दुर्घटना भनेर लिइन्छ।
त्यो हो। अब उहाँलाई उहाँ ठिकै छ, अब सबैले सम्झिनु भएको छ। अब एउटा उहाँले भन्नुहुन्छ मलाई यो गाडी बेच्नु मलाई थाहा पाएको थिएन, मलाई सपनामा पनि अलिकति एउटा हुन्छ नि त्यो अर्कै तरिकाको आएको थियो, त्यही भएर उहाँले गाडी बेच्न पनि राख्नु भएको थियो है।
हो, राख्नु भएको थियो, राख्नु भएको
मेरो गाडी बेच्छु भन्नुहुन्थ्यो मसँग चाहिँ नि उहाँले आन्तरिक कुराहरू पनि घरको आफ्नो भित्रको कोही मान्छेलाई कुरा गर्ने हुन्छ नि त, मनका कुराहरू गर्नुहुन्थ्यो। अनि म पनि अब एकदम सम्मान गर्थेँ गुरुलाई। हाम्रो व्यवहारिक लास व्यवस्थापन गर्दा होस् अथवा सडकमा खाना खुवाउँदा होस् अथवा दुःखी गरिबहरूलाई कतै सहयोग गर्न जाँदा होस् होइन, धेरैजना आश्रित छन् क्या गुरुबाट।
थियो।
अहिले गुरुभित्र भइरहँदाखेरि म आफैलाई पनि कहिलेकाहीँ लाग्छ गुरुको आँखाको आँसु कहिले पनि रोएको देखाएको थिइनँ मैले होइन। जुन दिन
तपाईँसँग आज पनि रुनुभयो?
अहिले आज चाहिँ नि उहाँ अलिकति किनकि बाहिर परिवारसँग वार्ता हुँदैछ, अब परिवारलाई हामीले दिनुपर्ने अथवा के गर्नुपर्ने के सकिन्छ त्यो चाहिँ उहाँलाई खुसी बनाउँ भनेर उहाँले भनिरहेको कुराहरू चाहिँ हामीले उहाँलाई भन्दैछौँ होइन। अनि प्रहरी सरहरूले पनि उहाँलाई बाहिरको केही पनि छन् होइन, बाहिर कुरा मिल्दैछ। हजुर।
प्रकाश भुजेल गुरुको गाडीको ठक्करबाट दुईजनाको मृत्यु भयो होइन? श्रीमानको मृत्यु भइसकेको भन्ने खबर आएको थियो, तर श्रीमतीको चाहिँ न्युजहरू चाहिँ आइसकेको छैन। तपाईँ एकदमै नजिकको मित्र पनि हुनुहुन्छ, सँगै पनि सहकार्य गर्नुभएको, तपाईँ उहाँलाई भर्खरै भेटेर पनि आउनुभएको, उहाँको स्थिति के छ, उहाँको अवस्था के छ, उहाँले के कस्तो कुरा गर्नुहुन्छ है?
फेरि पनि सबैजनालाई धन्यवाद भन्छु, किनकि यो एउटा चिन्ताको विषय, एउटा गम्भीर एउटा दुर्घटना होइन, सबैलाई एकदम दुखित बनाएको छ यो घटना। जसरी अस्ति बुधबार भयो, यता पीडक पक्ष अथवा आदरणीय धर्मगुरु प्रकाश भुजेलको टिम होइन, आश्रम सचिवालय टिम र जुन बाइकमा दुर्घटना हुने दुईजना श्रीमान श्रीमती हुनुहुन्थ्यो उहाँको परिवार र दुईजनाकै भनौँ न त्यसै असामयिक दुःखद निधन भएको छ। सबैलाई एकदम दुखित बनाएको छ। एउटा असामयिक दुर्घटना भयो, मान्छेले जानी जानी भनौँ न म दुर्घटना गराउँछु अनि जेल गएर बस्छु, म सबै सजाय भोग्छु भन्दैन होइन। अब अहिलेसम्म म त्यो दिनदेखि नै सँगसँगै थिएँ, सँगै अहिले पनि भेटेर आएको हो।
अघिल्लो दिनसम्म पनि खाना खुवाउँदै हुनुहुन्थ्यो क्या हो जस्तो लाग्छ।
खाना खुवाउँदै थियौँ हामीले, अहिले अब बिचमा खाना खुवाउन चाहिँ रोक्यो। अब खाना खाने दाइहरू पनि कुरेर बसिरहनु भएको हुन्छ त्यहाँ होइन सडकमा। अनि उनीहरूलाई पनि उनीहरूसम्म एकदम चिन्तित छन् कि यस्तो भएछ, हेरिदिनु दाइ, हामीले भेट्न जान पाइन्छ, हामीले सोधेको छ भनिदिनु, सम्झाएको छ भनिदिनु, त्यति राम्रो मान्छे के कुन चाहिँ दशा लाग्यो गुरुलाई, यति रमाइलो हुनुहुन्थ्यो, हामीले खाना खान पाएको थियौँ भन्छन्। अब त्यस्ता धेरैजना गुरुबाट आश्रित व्यक्तिहरू छन्, सबै चिन्तामा डुबेका छन्। दुर्घटना हो, जानाजान भएको होइन। अब यही हो, अब एउटा दुःखद क्षणमा यो बेलामा चाहिँ नि अब अहिले गुरु ठिक पनि हुनुहुन्छ। उहाँलाई पनि अब अलिअलि त्यो हुन्छ नि जिउहरू दुख्ने ज्वरोहरू आएको थियो होइन, त्यो चाहिँ भनौँ न अस्पतालमा चेकअप गरिसकेपछि प्रहरी प्रशासनले चाहिँ अनुरोध गरेपछि उहाँको उपचार पनि भित्र भएको थियो, त्यो पनि ठिक छ अहिले। त्यो सबै चिजहरू हुँदैछ, तर हुन नहुने एउटा विभत्स घटना घट्यो, त्यसमा चाहिँ सबैलाई दुःख लागेको छ।